हेर्नु त आलु पोख्यो, टिपेर जानुहोस्।
हेत्तेरिका बहिनी, म उता अस्पताल जानुपर्ने छ क्या, मेरो मामा भेन्टिलेसनमा हुनुहुन्छ, उहाँलाई अहिले भेन्टिलेसनमा राखेको छ। म गइनँ भने जे पनि हुनसक्छ बहिनी, त्यसैले म जान्छु ल, आफै टिप्नु।
होइन, कस्तो मामा बिरामी भन्नुभएको दाइ तपाईँले? अस्ति नै नि मामा बिरामी छ भन्नुभएको थियो, के हो? म त कुरै बुझिनँ।
हेत्तेरिका, मेरो धेरै छ क्या मामाहरू, दुईवटा मामा छ। त्यो पहिलाको मामालाई चाहिँ पुरानो भेन्टिलेसनमा राखेको थियो, अहिलेको मामालाई नयाँ भेन्टिलेसनमा राखेको छ क्या, त्यही भएर जानुपर्ने भयो। जान्छु ल।
कस्तो कुरा गर्नुहुन्छ, के हो यो नयाँ भेन्टिलेसन र पुरानो भेन्टिलेसन भनेको? तपाईँ झुटो बोल्ने, खुर्कन यहाँ आलु टिप्नुहोस् त। झुटो बोलेको हामीलाई थाहा हुँदैन।
ल ठिकै छ, म झुटो नै बोलेँ, तर के गर्नु, म सहयोग गर्न जानुपर्ने भएको छ क्या। पहिला हजुरको बहिनीको त्यो ज्वाइँ साहबलाई जसरी मैले ठिक पारेको थिएँ नि, त्यसरी यहाँ अर्को ज्वाइँ साहबलाई पनि ठिक पार्नुपर्ने भएको छ, त्यसैले जानै पर्छ। जान्छु ल।
हो नि है, बिचरा मेरो बहिनीको घर बसाइदिनु भएको थियो। हस् हस् दाइ जानुहोस्, म आफै टिप्छु।
हस्, टिप्नु ल।